नमस्ते, मर्निङ ट्रेडमा तपाईँलाई स्वागत छ। आजको नेप्से ट्रेन्ड र सेन्टिमेन्ट्स हेर्ने हो भने म्याक्रो फ्याक्टरमा अर्थतन्त्रको प्राय इन्डिकेटर्सहरू अहिले पनि नेगेटिभ नै छ। ग्लोबल न्युजमा इरानद्वारा युद्ध विरामको लागि नयाँ प्रस्ताव पेश भएको छ, तर ट्रम्प भने अहिले पनि असन्तुष्ट। स्ट्रेट अफ हर्मुज डिस्ट्रप्सनले गर्दाखेरि क्रुड ओइलमा तनाव र रिसेसनको डर अहिले पनि कन्टिन्यू नै छ। युएई अब ओपेकबाट बाहिरिएको कारणले गर्दाखेरि लङ टर्ममा एटलिस्ट एसियामा क्रुड ओइल स्टेबल हुन सक्ने सम्भावना छ, किनकि अब युएईको क्रुडमा ओपेकले प्रोडक्सन र सप्लाई कन्ट्रोल गर्न पाउँदैन। डोमेस्टिकमा राष्ट्रपतिद्वारा केही नेपाल ऐन संशोधन अध्यादेश जारी भएको छ। सम्पत्ति शुद्धिकरण विभागले दीपक भट्ट संलग्न कम्पनीहरूको संस्थापक सेयर धनीहरूको विवरण माग गरेको छ, जसले गर्दा micro insurance, Guardian, Crest, Liberty, micro life, Star Life, Trust Life, Protective Insurance तथा एचआरएलमा आज भोल्टालिटी देखिन सक्छ। ब्याङ्कहरूमा तरलता थपिँदैछ, तर मागमा अहिले पनि कमी नै छ र देशको ऋण बढ्दो क्रममा छ, तर इन्कम भने घट्दो क्रममा छ र यस्तै कन्टिन्यू भयो भने लङ टर्ममा देश डेट ट्र्यापमा फस्न सक्ने सम्भावना पनि छ। सो ओभरअल म्याक्रो फ्याक्टर आज पनि नेगेटिभ नै छ। टेक्निकल फ्याक्टर हेर्ने हो भने मार्केट स्ट्रक्चर डे फ्रेममा लोवर हाई र लोवर लो बनाएको छ, क्लोज नियर लोवर हाईमा भएको छ। मार्केट रिकभर गर्ने कोसिस गर्यो, तर सेलरको कन्ट्रोलबाट बाहिर जान सकेन, जसले आज पनि डाउन ट्रेन्ड र सेल अन रिकभरीको सिग्नल दिन्छ। सो सर्ट टर्म सपोर्ट हेर्ने हो भने हिजोको लो 2708मा हुन सक्छ र यदि आज त्यसलाई ब्रेक गर्यो भने एग्रेसिभ सेलिङ आउन सक्छ र नेक्स्ट सपोर्ट 2670मा हुन सक्छ। 20 डेमा मुभिङ एभरेजभन्दा पनि मार्केट तल ट्रेड भइरहेको छ, जसले डाउन ट्रेन्डकै सङ्केत दिन्छ। भल्युम प्रिभियस डेसँग इनलाइन छ, जसले न्युट्रल सङ्केत दिन्छ। सो ओभरअल म्याक्रो र टेक्निकल फ्याक्टर दुइटै अहिले पनि नेगेटिभ र कसियस नै छ। सो अहिले पनि मार्केट वेट एन्ड वाचकै मुडमा छ। सो यति भयो तपाईँको मार्केट ट्रेन्ड र सेन्टिमेन्ट्सको बारेमा। अब तपाईँलाई केही क्वेसन सोध्नु छ भने तपाईँ सोध्न सक्नुहुन्छ र सेक्टरको सेन्टिमेन्ट्स हामी स्टकको एनालाइसिस गर्ने बेलामा नै हेर्नेछौँ। आज एक दिनको लागि रिकभरी हुन सक्छ, तर लङ टर्मको अलि सर्ट टर्मको लागि पनि अहिलेसम्म इन्डिकेसन। बन्दीपुर कहिले सेल गर्ने सर? बन्दीपुर एकचोटि अहिले डाउन ट्रेन्डमै छ, सर्ट टर्म सपोर्टमा चाहिँ छ बन्दीपुर। आरएसआई तपाईँको 26.27, रिकभरी सपोर्टमै छ सर। यदि होल्ड गरिरहनु भएको छ भने अहिले होल्डकै सल्लाह छ, स्टिल होल्ड गर्नुभएको छ भने। तर हिजोको लोलाई, मतलब कि प्रिभियस सेसनको लोलाई क्रस गरेर तल स्टेप भयो भने अलि तल जान सक्छ, बट यदि स्टिल बेच्नु भएको छैन, होल्ड नै गर्नुभएको छ भने अहिले आजको लागि वेट एन्ड वाचकै सल्लाह हुनेछ। र एकचोटि पक्कै पनि यसको प्रोस्पेक्टस हेर्नुहोस्, यसको भ्यालुले के भन्छ, बन्दीपुरको कतिसम्म जान सक्ने सम्भावना छ, कतिसम्म डिजर्भ गर्छ बन्दीपुर, त्यो एकचोटि हेर्नुपर्ने हुन्छ। त्यसपछि मात्र यदि तपाईँ सर्ट टर्मको लागि बन्दीपुर लिनुभएको थियो कि लङ टर्मको लागि लिनुभएको थियो हुन्छ भने, किनकि तपाईँको धेरै क्वेसनहरू छ। बिएचसिएल छ, भेल छ, तपाईँको साणवी छ, क्रेस्ट छ। क्रेस्टमा त आज अलि हल्का नेगेटिभ न्युज छ, किनकि दीपक भट्टको संलग्न कम्पनीहरूको संस्थापक सेयरको माग चाहिँ डिटेलको माग सम्पत्ति शुद्धिकरण विभागले गरेको छ। सो आज भोल्टालिटी त्यसमा देखिन सक्छ। वान बाई वान गर्दा चाहिँ अलि राम्रो हुन्छ सर, एकैचोटि सबै नगरौँ। कुन हेर्न चाहनुहुन्छ तपाईँ फर्स्टमा त्यो भन्नुहोस् र तपाईँको होल्डिङ छ, नयाँ किन्न चाहनुहुन्छ। बिएचसिएल त तपाईँको होल्डिङ छ भन्नुभयो, कहिले बेच्न सकिन्छ त्यो सोध्नुभयो होइन। सागरको के छ, short term long term hold गरिरहनु भएको छ वा किन्न चाहनुहुन्छ, बेच्न चाहनुहुन्छ, के छ?